आज मेरो किचनमा पाक्दैछ पनिरको तरकारी है। बोली पनि अर्ग्यानिक, तरकारी बनाउने तरिका पनि अर्ग्यानिक छ ल। सबैको आफ्नो आफ्नो तरिका हुन्छ। एकचोटि यसरी नै बनाएर खानुहोस्, तपाईँहरू त हात चाटेको चाटै हुन्छ ल। पनिरलाई यसरी पहिला तेलमा तार्ने, तारेर थालमा राखिसकेपछि अब यो तेललाई थोरै निकाल्ने। टमाटर, लसुन, अदुवा सबै रेडी भइसक्यो ल साथी। अब यसमा मेथी राख्ने। मेथी रातो रातो भइसकेपछि धेरै चाहिँ नडढाउनुस् ल। यसमा काटेर राखेको प्याज र खोर्सानीलाई एड गर्ने। यो चाहिँ मेरो बेस्ट कराई हो ल। हेर्दा कालो भए पनि यो कराईमा पकाउँदा धेरै गुणहरू छ ल। यसमा पकाएको हेल्थको लागि पनि राम्रो होइन, अनि हामीलाई पखाल्न पनि सजिलो के साथी हो। अनि तपाईँहरूले कसरी बनाउनुहुन्छ पनिर? मेरो चाहिँ यसरी छ है पनिर बनाउने तरिका, तर लास्टै मिठो हुन्छ। एकचोटि यसरी नै बनाएर खानुस् ल साथी हो। प्याज र खोर्सानी रातो भइसकेपछि मैले लसुन र अदुवालाई पनि यसमा एड गरिदियो। अनि लसुन अदुवा रातो रातो भइसकेपछि यसमा पेसपत्ता पनि एड गरिदिने ल। हामी गुरुङ भाषाबाट चाहिँ लफप्या भन्छ, खसखुराबाट पेसपत्ता। अब सबैको ठाउँ अनुसारको बेग्लै बेग्लै हुन्छ भन्ने तरिका। अनि यसमा मसला, बेसार अनि नुन एड गर्ने। धेरै पिरो खानु मन लागेको छ भने धुलो खोर्सानी पनि एड गर्दा हुन्छ। म चाहिँ छोरा र सासु आमाको लागि हो, त्यसैले धुलो खोर्सानी एड गरेन। अनि नुन पनि सकेसम्म धेरै चर्को चाहिँ नखानु ल साथी हो, हेल्थको लागि राम्रो हुँदैन। सबै राखिसकेपछि यसमा टमाटर राख्ने अनि मज्जाले चलाउने के साथी हो। मज्जाले चलाइसकेपछि एकछिन छोपिदिने। छोपिसकेपछि टमाटर मज्जाले गल्छ, यस्तो ग्रेभी हुन्छ नि त पेस्ट। अनि यस्तो भइसकेपछि अब यसलाई मज्जाले चलाउने ल। चलाएपछि ग्रेभी हुन्छ। अनि ग्रेभी भइसकेपछि आफूसँग तातो पानी छ भने झन् राम्रो, अब तातो पानी छैन भने चिसो पानी भए पनि हुन्छ ल। मसँग चाहिँ आज तातो पानी छैन, त्यसैले चिसो पानी नै एड गरेको ल। अब यसलाई मज्जाले चलाएर सुप चाहिँ कतिको खाने हो त्यो अनुसार आफूले राख्दा हुन्छ होइन। अब यसमा छ भने थोरै पिठो पनि एड गर्दा हुन्छ ल साथी हो। अनि यो चाहिँ कस्तुरी मेथी के भन्छ है, सबैले आफ्नो आफ्नो नाम होला। अब यसलाई पछि पाकिसकेपछि एड गर्दा पनि हुन्छ, अब अहिले एड गर्दा पनि हुन्छ। अब झोल उम्लिसकेपछि तारेर राखेको पनिरलाई यसमा एड गरिदिने अनि मज्जाले चलाएर 10-15 मिनट मज्जाले बोइल गर्ने कि यस्तो मिठो हुन्छ कि साथी हो, मासु के मिठो हुन्छ र। यसरी बनाएर खानुस् एकचोटि। लो हेर्नु, यति मिठो बास्ना आएको छ कि सायद हजुरहरूलाई मोबाइलबाट सुँघाउन पाएको भए भोक लाग्दा त तातो तातो खानासँग हरियो खोर्सानी क्र्याममा गर्दै यो झोलसँग भात यति मिठो हुन्छ कि साथी हो। मेरो छोराको चाहिँ बेस्ट हो क्या साथी हो। छोरालाई चाहिँ मासुभन्दा पनिर चाहिँ बेस्ट हो। यो चाहिँ छोराको लागि खाना रेडी भयो। कस्तो लाग्छ कमेन्ट चाहिँ गर्नुहोस्।